ढुङ्गो आयो माथि, ढुङ्गो आयो, ढुङ्गो।
हजुर।
के भन्यो र?
के भन?
के भन, ए दिदी, ए दिदी भन्छु।
हजुर,
म त बाबु
नआत्तिकन जानुहोस्।
आएछ, हात मोबाइल छोपेछ।
ए
ए दिदी, ए दिदी भन् त।
हजुर,
म दुगुरे एउटा बुढो मान्छे यताबाट जानु छ उता, त्यो मान्छेलाई देख्न भने
हुन्छ हुन्छ, नआत्तिकन जानु, नआत्तिकन,
मलाई डर लाग्यो। हे भगवान्, हे ईश्वर,
जानु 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 जानु, अब हामी वासी हामी
नआत्तिकन जानु।
बाबु बाबु, मलाई डर लाग्छ।
त्यसलाई उ गर्छौँ, जानु।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
हरूको नाममा राखेको मलाई मर्नु पर्यो भने पनि तपाईँहरूले यति दिएर मेरो पल्टो सट्ठ जाओस्।
रहेछ है।
किरा परेर कोहेर यो दुनियाँ गनाउने, यो दुनियाँ गनाउने, यहाँभित्र बस्नु नहुने।
ओए के हो यो? होला यार तपाईँलाई। Hey guys, welcome back to my channel. I hope सबजना सन्चै हुनुहुन्छ। म पनि सन्चै हुन्छु होइन। आफ्टर लङ टाइम पछि चाहिँ भ्लगमा देखियो होइन। चिन्दिनन् क्या अरे मान्छेले आजभोलि त मलाई।
चस्मा लासी कसले चिन्छ यार?
हजुर,
चस्मा लासी चिन्दैन नि मान्छेले।
तपाईँले माया मारेछन् यार। तपाईँले त माया मार्नु अब
माया नमार्ने जस्तो काम गर्नु पर्यो नि मान्छे।
कस्तो काम गरिस् नि त।
ढले सिउको खानु पाउनु
त्यस्तो त नहेर्नु।
राम्रो राम्रो काम गरे पो मान्छे सम्झिन्छ त यार।
तपाईँले भुले नि, उहाँले चाहिँ भुल्नु।
ढले सिउको काम नगर्ने त्यसपछि माया मार्यो यार।
काम गर्नुपर्छ नि माया गर्नलाई।
अनि के गर्दैन माया गरेर नि यार।
काम गरियो नि।
सबैको आफ्नो हुन्छ नि, आफ्ना बा छन्, आफ्ना आमा छन्, आफ्नो दाजुभाइ छन्, तिमीले किन सम्झिन्छ?
गजब बेइज्जती है।
म त हेप्न नि के साह्रो हेपेको।
आफ्नो बा छन् त, आफ्नो दाजुभाइ छन्, आफ्नो आमा छन्, भनौँ न आफ्नो साथीभाइ छन्, आफ्नो गर्लफ्रेन्ड छन्। यो स्वार्थी दुनियाँ, यो अभावको दुनियाँमा तिमीले किन सम्झने यार बेकार?
भयो भयो
बनाएको टिकट त्यो क्या यार?
भयो, बोलेन म, केही बोलेन।
त्यसै मलाई माया गर्नु यार। किन उनीहरूलाई फाइदा हुने काम गर्ने यार? उनीहरूलाई फाइदा हुने काम एउटै गर्नु छैन, माया माऱ्यो भने यिनीहरू हुन्छ यार। त्यस्तै बाल्टी गर्ने
भयो भयो।
यही एक ढङ्गसँग अडाउन गाह्रो।
त्यही हामी चाहिँ माथि
तिमी त्यही माथि जाऊ कि अब
माथि जाने हो।
उतिर के काम छ तिम्रो? अलि माथि गर्नु अलिक काम हुन्छ कि तिम्रो?
त्यस्तो त के हुनु,
तर बाटो बिरालो के अरे बस धुर्कोट जाने मान्छेमा मुसिकोट जानु लागि यार।
मुस्कोट यता त मुस्कोट छैन। सो हामी चाहिँ गुल्मीको धुर्कोट गाउँपालिका जान लाग्यो।
बाटो बिरालो हुन्छ।
ओ ढुङ्गो आयो माथि, ढुङ्गो आयो, ढुङ्गो माथिबाट ढुङ्गो आयो।
हेलो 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 भन बनाएर अरे
इन्डियन रहेछन् कि आयो यतातिर। हेर्नु मेरो फ्यानहरू कति
छन् यार।
कसैले माया गर्दैन भन्नुहुन्थ्यो नि, कसैले माया गर्दैनन् भन्नुहुन्थ्यो है।
हामी त गर्दैछौँ क्या अलिअलि।
यहाँबाट तल झर्ने होला।
धुर्कोट बस्ती नयाँ बस्तीदेखि जाने ठाउँ कता? नयाँ गाउँ?
नयाँ गाउँ जाने, नयाँ गाउँ त यही मोटर बाटोबाट जानुहोस्, उहाँ त्यो पुल्सीबाट फर्केपछि अब यही मोटर बाटोबाट जान्छ।
हजुर। ए यता उता हो गाउँ?
ऊ पारी हो नयाँ गाउँ।
उताबाट सल्ली हुँदैछ कि अन्त?
उता सहिलो हुन्थ्यो, तपाईँ यता आउनुभएछ।
उता कुन ठाउँबाट?
अब कुन ठाउँमा त अब तपाईँको यही जस्तो गएर जस्तो गरेर जाने बाटो थियो। अब यसमा आइसक्नु, यहाँ त नाति जानुहोस्, यहाँ तल पुल्सिम, त्यो पुल्सीबाट फनक्क घुमेर यही मोटर बाटैबाट गएपछि नयाँ गाउँ।
हजुर।
कहाँबाट आउनुभएको र?
तमघासबाट आएको कुरै बाटै बिर्सेँ।
उही तम्घासबाट उद्याट आउनुभएको, सोही हुने गुरुङ गाउँ हुँदै, गुरुङ गाउँ हुँदै को त
के उता कहाँबाट? ए अँ
धेरै फेरो घुम्न पर्ने भयो तपाईँहरूले। जानु बाटो सहिलो छ त।
ल हुन्छ,
त्यही त नि, नयाँ गाउँ त उता पर चाहिँ बाटो एक त मान्छे हो नि त।
अनि
नयाँ गाउँको त बुढाको घर त
त्यो त होइन कि त्यो लास्टै फेरि आएछ।
लास्ट फेरि आइयो नि यार।
तङ्गास गएर ठ्याक्कै त्यो अर्घाखाँचीतिर हो नि त यार।
अनि
फेरि नयाँ गाउँ त नयाँ भन्थ्यो, फेरि कसो दिमागले कामै नगरेर नयाँ गाउँ त यता उता अनि त मलाई थाहा थियो त पहिलादेखि यार। छ्या
मलाई पनि थाहा थियो, म त अर्को नयाँ गाउँ रहेछ कि भन्छ।
त्यो दिमाग के नयाँ गाउँ नयाँ गाउँ भन्दै आइयो, उता गुरुङ गाउँ भनेपछि ठ्याक्क बल्ल याद आयो के।
तिन बुढाले फेरि कहाँबाट यताबाट बोलाएर रहेछ नि त अनि। ओए के हो यो? उडाउला यार तपाईँलाई।
त्यसो गर्छ यार।
उडाउला है तपाईँलाई, तपाईँलाई उडाउला यार। यसको घर होला यस्तो भत्केको।
तिम्रो घर हो कान्छो? तिम्रो घर हो?
उयो घर कसको? घरमा को को हुनुहुन्छ?
आमा खै? खै बाख्रा?
को को बस्छन् यो घरमा?
ए
आमा र अङ्कल।
बुढी आमा हुनुहुन्छ? कति वर्षको? आगोले यस्तो बनाएको हो आफै? किन भत्काएको र? किन भत्काएको हो? ए
ए
दिनदेखिको पुरा यस्तो घरै देख्न नपर्ने, घर बनाइदिइहालौँ भन्ने हुन्छ।
सहनै सक्दैनौँ क्या हामीले त यस्तो यस्तो झन् झन् भत्काएको छ।
म त गराउन नसकेको रहेछ कि पानी यस्तो बर्खामा त पुरै भनेर।
अनि सो गाइज हामी चाहिँ लगभग आइसक्यो होइन, तर हामी लास्टै लङ बाटो आइयो कि आज चाहिँ। खासमा तमघासबाट फट्टा आइनु रहेछ, लास्टै तलबाट उहाँ कहाँ कहाँ इस्माबाट घुमेर आइयो होइन। हामीलाई थाहा थिएन नि त यहाँ भन्ने, पछि बल्ल थाहा भयो भने त हामी चाहिँ यहाँ चाहिँ धेरैचोटि आउनु जाने गरेर राख्थ्यौँ होइन। अनि फेरि आउन आउन एकजना बालाई भेटेर जाऊँ न भन्ने कुरो भइसक्यो।
है
अनि बालाई हेर्न जानु लाग्यो तपाईँको बालाई।
है
पलम खाने बेला हो, तर पलम हुन्छ होला क्या यतातिर।
कोही भेटिन्न नि।
बुढा घर छन् क्या पलम त, बुढा घर होइन। भोगेर।
किरा परेर कोहेर यो दुनियाँ गनाउने, यो दुनियाँ गनाउने, यहाँभित्र बस्नु नहुने भएको।
ओहो
ऊ त्यो उहाँ रुन्छ, त्यो रुन पर्छ भने पछि रोक्सी पानी नखाए हुन्न र कि
ओहो ओहो, दुखेर रोए छोरा
दुखेर रोएको त अलग र किरा परेको अब वाज्याङ वाज्याङ।
खुट्टामा है बा?
सो गाइज घरमा चाहिँ केही खाने खर्च पनि रहन्छ होइन, एक्लै हुनुहुँदैछ बा चाहिँ होइन, केही छैन। 6-7 दिन भयो चुलोमा आगो नबलेको हुनुभएको थियो होइन। यस्तो छ घरमा चाहिँ, घरमा चाहिँ कोही हुनुहुन्न कि, एक्लै हुनुहुन्छ। यस्तोमा सुत्नु रहेछ। अनि बा के गर्नु हो त? खाना कसरी पकाएर खानुहुन्छ त?
सक्नु पकाएर खाएको, पकाएर खान सक्नु छोडेको।
हो नि त, यत्तिकै बस्नुहुन्छ?
कहिले यत्तिकै पनि बसिन्छ, नभए यहाँकी बुहारीले ल्याइदिन्छन्।
हजुर
बिहान गहुँको ढेँडो पकाएर ल्याइदिन्छन् यति।
हजुर
त्यहाँबाट खालि पानी खाएको खाइ गर्ने। त्यहाँबाट फेरि बुढो 200 पैसा थिए, त्यहाँबाट तेसीको फेरि ल्याउन पठाएँ।
हजुर
त्यहाँबाट फेरि यो चिसो खाने मन लाग्ने, त्यहाँबाट स्याउ ल्याउन पठाएँ।
हजुर
त्यहाँ मैदानमा। त्यहाँबाट फेरि एउटा ग्लुकोजको डिब्बा ल्याइदिनु, त्यहाँबाट एक ठुलो गिलास, एक गिलास घोलिदिनु र त्यहाँबाट त्यही खाएँ।
हजुर ए
खाएर के गर्ने हो, त्यहाँबाट फेरि यो मुख तितो हुन्छ, यो मुख सुकेर पानी तितो लाग्छ।
हजुर।
त्यहाँबाट
अनि बा नराम्रो नसोच्नु होला, हामी त यत्तिकै यता थोरै काम थियो, त्यही भएर यसो बालाई भेटौँ भनेर आएको, अनि फेरि यत्तिकै आइयो।
नै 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 सोच्दिनँ।
ल ल समातौँ समात्न दिदीले बाँधिदिनु न खुट्टा।
ठुलै रहेछ त भाले त।
ठिकै छ नि।
सानो हुन्छ क्या यो?
फोटो चर्मा भन्नुपर्छ फेरि घाम लाग्यो, तपाईँहरू हुनुहुन्छ छोप्दिनु, जङ्गलमा आएर कसले छोप्छ हामीलाई? जङ्गलमा पुरा दुवैको दुख दुख गरेको।
झोला कसरी समात्यो भयो।
कसरी लाने? सात छ तिनीहरूले पछाडि साथेर सिस्टम त त्यही हो।
दिएको
कति भयो यो पालेको बा?
यो पोहोरको असरको हो, पोहोरको असरको हो।
ओहो, खास तपाईँले हामीले छोपिदिउँ बा, तपाईँले खानु कि यो?
खान्न खान्न, एकपट्टि बोलेपछि दुईवटा कुरो मैले गर्दिनँ को।
आज हामी तपाईँलाई केही दिन पाएर खालि हात।
होइन, मलाई के दिन पर्दैन, तपाईँहरूले मलाई दिइराख्नु आउँछ, दिन पर्दैन। तपाईँलाई दिनै पर्छ भने उतिखेर दिनु होला, नत्र मेरो धर्म। मेरो दुईवटा बोली पनि छैनन्, दुईवटा मुख पनि छैनन्, दुईवटा मेरो जिउरो छैनन्, एउटै जिउरो छ।
ठिक छ बा, अब लान्न भन्दा नि कर गर्नुभयो के अरे, ठिक छ, खुसी लाग्यो बा होइन। अनि हाम्रो लागि यत्रो सोच्नु भएको रहेछ है।
हरूको नाममा राखेको, मलाई मर्नु पर्यो भने पनि तपाईँहरूले यति दिएर मेरो परेको सट्ठ जाओस्, नपरोस्।
त्यस्तो भन्दिनँ। ल ल, टेन्सन नगर्नु भयो है, हामी तपाईँको साथमा छौँ। अलि समय भएको थियो हामी नआएको, मेरो मम्मी बिरामी भएर।
यो खुट्टो अलिक बलियो भन्नु होला।
ल अहिले हामी जान्छौँ बा है। दर्शकवृन्द, हामी चाहिँ बाबाले हामीलाई त कुखुरो दिएर पठाउनु भएको छ, एकदमै खुसी पनि लाग्यो। खाली हात आउँदा खाली हात आउनु पर्दा दुःख पनि लाग्छ। ल बा, हामी जान्छौँ बा है, नमस्ते बा।
हवस् हवस्, नमस्ते।
कसरी बस्यो होइन सोचेर लड खाने
बस्नुहुन्छ
हुन्छ, पावर पनि हुन्छ।
होइन? हुने भयो घरसम्म पुऱ्याउँदाखेरि के हो के होइन।
त्यही गरौँ न, घर च्याप्प खाएर
सहयोग मिल्छ कि केही भनेर।
यी साना बच्चाहरू रहेछन् होइन, अनि के भन्छन् बच्चाहरूले तपाईँ हस्पिटलमा भर्ना हुँदा फोन गर्दा के भन्छन्?
बाबालाई कहिले सन्चो हुन्छ कहिले भन्छ बाबुले, बाबुले सन्चो कहिले सन्चो हुन्छ बाबा, कहिले आउनुहुन्छ, भोलि आउँछु पर्सि आउँछु भन्छु, सधैँ झुट बोल्नुहुन्छ भन्छ यसले। कस्तो नराम्रो लाग्छ अनि आफू दिनदिनै हस्पिटल गई बास हुन्छ।
अहिले मुख बन्द गरे मान्छे ताले उ गर्छ, अहिले भन्न सक्दैन फेरि।
के भन्यो, के
हजुर
के भन्नु?
भन्यो र?
के भन, ए दिदी ए दिदी भन्थ्यो, म त बाबु ए हिँड्दै आएछ, हात मोबाइल छोपेछ।
हजुर नआत्तिकन जानुहोस्।
ए
ए दिदी ए दिदी भन्थ्यो, म दुगुरे।
हजुर
एउटा बुढो मान्छे यताबाट जानु छ, उता त्यो मान्छेलाई देख्न भने
हुन्छ हुन्छ, नआत्तिकन जानु, नआत्तिकन,
मलाई डर लाग्यो। हे भगवान्, हे ईश्वर,
जानु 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 जानु, अब हामी वासी हामी
नआत्तिकन जानु।
बाबु बाबु मलाई डर लाग्छ।
त्यसलाई उ गर्छौँ, जानु। केही त गरेन तपाईँलाई, केही त गरेन।
म दुगुरे, म दुगुरे ऊ डाँडामा हो, पल्लो गहिरामा। ए दिदी ए दिदी भन्थ्यो, मोटो मोटो औँचो औँचो छ, यत्रो मुख छ,
हजुर
के चिनीको भएर हो कि?
यत्रो मुख छ। हजुर हजुर होइन, मलाई चिने होइन त्यसले।
चिनीको भएर भनौँ कि? चिनीको भएर भन्यो होला कि?
ए मलाई डर।
घर कहाँ हो तपाईँको?
हजुर मेरो नगाउँ हो बाबु।
घर कहाँ हो?
ए जानु जानु, अब केही हुन्न,
ल जानु जानु, हामीले समात्छौँ, जानुहोस्।
हजुर
केही भएन, हामीले के गर्छौँ त पछि।
डर लाग्यो कि म टुकुरे। त्यहाँबाट एउटा बुढा मान्छे यताबाट जान लोड टेक्दै टेक्दै तिनीसित कुरा गर्नु लाग्यो, त्यो मान्छेले म दुगुरे।
ए जानु जानु
ल बिस्तारै जानु, बिस्तारै, नआत्तिकन जानु। ठुलो रहेछ र। हजुर मुस्किलको त होइन जस्तो लाग्यो, देख्दा राम्रै।
किन डराउनु पर्दैन मान्छे जङ्गल, अब यहाँ पो जङ्गल छ, उता त गाउँ छ, कहाँ जाने?
त्यही मान्छे होला पक्का।
डर लाग्दो रहेछ कि त्यो।
यस्तो मान्छे डर लाग्दो छ नि, दौडिन्छन् क्या, भेटाउन सकिन्छ अनि बसेछ त्यहीँ। यस्तो राम्रो एउटा एक्लै एक्लै हिँड्न उन्न हेर हो केटीहरू।
यहाँ त मस्ती मान्छे नि त।
यता त मस्त गाउँ रहेछ त। त्यो के यो म त अड्काइदिएछ।
ल
ल बनाउनु नआसिकन किचिक्कै दाँत नदै।
काट्यो नि मेरो हात।
ए मैले भन्न त भनेको थिएँ राम्ररी काट्नु है बाबु, हात काट्न ल भनेर।
कुखुराको घाँस
कुखुराको हेर काट्दा हात काट्छ के अन्त नि हो।
होइन क्या, मजाक बढी गर्नुहुन्छ क्या अरे सुरजले।
ओके
कस्तो पता हुने हेर्नु क्या।
अस्ति अन्टीको नि यस्तै गरेर काटेको थियो।
कुरो धेरै चल्नुहुन्छ क्या।
मैसाले चाहिँ क्या
अनि थोरै काट्यो
मेरो अस्ति यहाँ काटेको थियो।
बढ्दा
के भन्नु
कति सानो रहेछ अन्त, कत्रो देखेको थियो।
त्यस्तो यत्रो ठुलो निकल सानो र हात।
यो लोकल त जति ठुलो भए पनि सानो देखिन्छ।
एउटा गमला ल्याइदिन मम्मी, मासु काट्ने टक्क लाएर। लोकल कति पिरो बुढालाई, बुढीले माइत गरेर नि लोकल कुखुरा मासु खान पाइदियो क्या।
हामीले घरमा खासमा अब पातो काटेको थियौँ। अब
रोहिणीले भन्थिन् फेरि काट्नुको, हामीले फेरि पाठो काट्यो आन्टी भन्थ्यो नि।
ओके के तिमी फेरि छत्र राखिदिएँ तिमीलाई फ्रिजमा राखेर राख्दाखेरि कहिलेकाहीँ मैले पोलेर खान्छु, त्यस्तै छ गाह्रो छ।
होला के तपाईँले खाए त भयो त, मैले किन खानु पर्यो?
बोल्ने हो नि यसलाई।
पोल्नु पऱ्यो नि। अब बाँकी प्रस्तुति त उहाँको के
पोल्न पर्छ। के गर्ने?
काट्ने
काट्ने? म त जान्दिनँ काट्न, तपाईँले काट्नुहुन्छ त छेपिन्छ। सुरजले दाइलाई पनि भालेलाई पनि नुहाइदिनु। बिचरा जहाँ गयो नि सुरजलाई कुखुरै काट्न लगाइदिनुहुन्छ।
के खान्छ मान्छेले त्यस्तै छ काट्ने
हामीले पनि के अरे देउरानी ल्याएपछि यस्तै कुखुरा काटी काटी खुवाउँला नि अन्त।
बिहा गर्दैन मैले भन्छ क्या।
सम्झनु
उसको त बिहा हुन्न अरे क्या, भएको त्यही हो नि त।
त्यही भएर बिहा नगर्ने किन बोल्ने त नि, फेरि किन बोल्नुहुन्छ
बिहा हुन्न तपाईँको भन्थ्यो कि
बोल्नु त पऱ्यो कुरा।
बिचरा, त्यसरी धोका दिन पाइन्छ क्या।
बिहा हुनु लाग्यो कि मेरो
बिहा गरेपछि कान्छी धोका पाउने, बिहा नगरेर
कसले भन्यो बिहा हुन्न भनेर?
ज्योतिषले हेर्नु मेरो हात हेरेको।
कहाँ हेराउनु त,
मेरो केटी पछि लाग्छ नि त, कान्छीहरू पछि लाग्छ नि बाबु भन्नु त मलाई नि।
को ल्याउनु त?
खै त्यहाँ इन्टरनेट
त्यो अस्ति नैको भिडियो राख्नु थियो, त्यही भएर हेर्नु म त, त्यही भएर हेरिनँ।
हजुर
पोल खान्छ ल पोल।